दुई तिहाई शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। संसदको पहिलो ठूलो दल र दोस्रो ठूलो दल मिल्दा दुई तिहाई सरकार बन्न संयोग मिलेको हो। यसअघि पनि दुई तिहाईको नेतृत्व गरिसकेका छन् ओलीले। राजनीतिक अस्थिरता अन्त्य गर्ने र जनतामा छाएको निराशा चिर्ने उद्देश्यका साथ दुई ठूला दल मिलेका हुन्। संसदका दुई ठूला दल मिलेर शक्तिशाली सरकार बनाए पनि जनताले कुनै विकास र सुशासनको प्रत्याभूति गर्न पाएका छैनन्। जनतामा झन्झन बढ्दो निराशा र आक्रोश छाएको छ। शक्तिशाली सरकारको नेतृत्व गरे पनि ओलीले काम गर्न सकेका छैनन्, जुन कुरा सत्ताधारी दलकै महामन्त्री गगन थापाले पनि स्वीकारेका छन्। दुई तिहाई सरकारले चाहेमा जस्तोसुकै काम पनि गर्न सक्छ, तर ओली भने आफ्नै पुरानो शैलीमा रमाइरहेका छन्। ओलीले कहिले काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित व्यङ्ग्य गर्छन् त कहिले राजसभा सभापति रवि लामिछाने लक्षित व्यङ्ग्य गर्छन्।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको।
ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न काङ्ग्रेससँग 7 बुँदे सहमति गरेर ओली प्रधानमन्त्री भएका थिए। प्रचण्डले देशमा अस्थिरता निम्ताएको भन्दै संविधान संशोधनको एजेन्डा अघि सारेर काङ्ग्रेस र एमाले मिलेका थिए। तर अहिलेसम्म दुई पार्टीबीच भएको सहमति कार्यान्वयनमा गएको छैन। दुई तिहाई शक्तिशाली सरकारको नेतृत्व गरेका ओलीले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै चर्को आलोचना खेपिरहेका छन्। सरकारको कामप्रति विपक्षी दलहरूले आलोचना गरेका त थिए नै, सत्ताधारी दलकै नेताले समेत आलोचना गर्न थालेका छन्। रासपा सभापति रवि लामिछानेलाई अनेक परपञ्च रची हिरासत बसाई लम्बाइएको भन्दै सत्ताधारी दलबाटै चर्को आलोचना खेपिरहेका छन् ओलीले। सरकारमा सहभागी दलका नेताले नै सरकारप्रति असन्तोष जनाएपछि काङ्ग्रेस र एमालेबीच खटपट बढ्दै गएको बुझ्न सकिन्छ। काङ्ग्रेसको संस्थापन इतर पक्षले सरकारको विरोध गरे पनि देउवाले नचाहेसम्म सरकार परिवर्तन नहुनेमा ओली ढुक्क छन्। त्यसैले ओलीले देउवालाई विश्वासमा लिन अनेक खेल रचिरहेका छन्। दुई पार्टीबीच भएको सहमति अनुसार 83 असारमा सत्ता हस्तान्तरण गर्ने भनेर सार्वजनिक अभिव्यक्ति दिइरहन्छन् ओली। सोही अभिव्यक्ति देउवालाई आश्वासन दिन भनेको बुझ्न सकिन्छ। तर ओलीको विगत हेर्दा ओलीले सजिलै सत्ता हस्तान्तरण गर्लान् भनेर अनुमान गर्न सकिँदैन। ओलीले न त पार्टीको न त सरकारको नै इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गरेको कुनै इतिहास छ। बरु सत्ता हस्तान्तरण गर्नु परे संसद विघटन गर्न पछि सर्दैनन् ओली। त्यसैले गत असारमा गएको सहमति कार्यान्वयन गर्नेमा धेरैले आशंका गरिरहेका छन्।